सानो सपना थियो। खास म जीवनको वैशाखको तातो जोस र रातो रगत चाहिँ खेल्ने र खेलाउने विधामै समय खर्च गरिरहेको मान्छे हो। समाजको विविध आयामहरूमध्ये साहित्य एउटा महत्त्वपूर्ण पाटो हो भन्ने मेरो बुझाइ छ। त्यो सपना पुरा हुँदैछ। अलिअलि निकै खुसी पनि छु अनि भावुक पनि छु। यो ऐतिहासिक कार्यक्रमको अध्यक्ष, बहुप्रतिभाको धनी, खोटाङ्गे नागरिकहरूको सुख दुःखको मलम आदरणीय भोगेन एक्लेज्यू, हाम्रो निम्तो निवेदन र निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने कुलपतिज्यू, व्यस्तताको बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने आदरणीय काठमाडौँको, मैले समय अभावका कारण आदरणीय काठमाडौँबाट पाल्नुहुने तपाईँ सम्पूर्ण प्राज्ञ, विज्ञ र यो देशको बौद्धिक सम्पत्तिहरू, कैयौँ र सयौँ समस्याहरू हुँदै गर्दाखेरि पनि यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ बसिरहनुहुने आदरणीय विमला तिलङज्यू, आदरणीय तीर्थराज भट्टराईज्यू, जो मित्र मातृ नगरपालिकाको मेयर पनि हुनुहुन्छ, लगायत यो सपना पुरा गर्नको निम्ति हाम्रो अनुरोधलाई स्वीकार गरेर सरल र सहज रूपमा आइदिनु हुने विशेष गरी प्रिय सङ्गीता थापा, रिमा केसी, मिल्सन राई लगायत यो कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने तपाईँ सम्पूर्ण कविवरहरूमा मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण खोटाङ्गे नागरिकहरूको तर्फबाट एकमुष्टमा जोजोलोपा तारेमाङ सेवा होवा नमस्कार। प्रारम्भमा यो देशको व्यवस्था परिवर्तनको निम्ति ज्यान आहुति गर्नुहुने शहीदहरू, 1997 अमर शहीदहरू, 2007, 2036, 2036, 2046, 10 वर्षीय जनयुद्ध, 52-62, मधेस आन्दोलन, अस्ति भर्खरै मात्र भोजपुरमा ज्यान गुमाउने सञ्जीव राई, निरकुमार राई र पुनर्नामाकरणको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने मेरो प्रिय सहयोद्धा लाजाङहरूलाई सम्झन्छु र विषय प्रवेशको अनुमति माग्छु। म खास कम बोल्ने मान्छे, कथाले माग्यो भने फेरि धेरै बोल्ने मान्छे। आज म ठिक्कले बोल्छु। मैले अघि नै भनेको म बोल्दिनँ भनेर आमाको अगाडि मामा घरको बारेमा बोले जस्तो हुन्छ। शब्दै शब्दको समुद्रहरूमा खेल्ने बौद्धिक वर्गहरूको अगाडि हामीले के बोल्नु भन्ने पनि लागेको हो। आदरणीय मामा भोगेन एक्ले र आदरणीय दाई बम बानियाले 12 कक्षाको विद्यार्थीलाई नै जस्तो सम्झाउनु भयो। म बोल्दिनँ नै भनेको, फेरि समय पुग्यो भने म मुख्य आयोजक भएको हुनाले तपाईँहरूलाई समय दिनुपर्छ भन्ने मान्यता रहेको छ। म बोल्छु, म बोल्ने आएको, म बोल्छु। म अलिकति बोल्नुपर्ने कुरा, मेरो बाउ र आमाले राखिदिएको नाम सञ्जयकुमार राई, परिचय बनाइसकेको छैन, बनाउने क्रममा सङ्घर्ष गरिरहेको युवा। यो देशको धेरैवटा स्थानीय सरकारहरूमध्ये मेरो स्थानीय सरकारको नाम, मेरो नगरको नाम तपाईँहरूलाई ठ्याक्क नोटिस हुन्छ भनेर सूत्रमा भनेको दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका एक भल्कै मेलो छ। यसो भन्दा सबैले बुझ्नुहुन्छ। पूर्वमा हामी किराँतीहरू छौँ, 29 भाषिक छौँ, जसमध्ये चामलिङ, चामलिङहरूमा 142वटा पासा, त्यसको लाफिया छ। म यसरी मेरो परिचय सुरु गरेँ। म लामो समय खेलकुदमा समय खर्च गरेको मान्छे। पछिल्लो समयमा तपाईँहरूकै सबै खालको साथ र सहयोगले खोटाङमा हामीले धेरैवटा कार्यक्रम गरिसक्यौँ। कालीकोटको साथी आउनु भएको छ, मध्य पहाडी लोकमार्गले यो नछोएको भने यो पनि कालीकोटै भनेर बुझिदिन तपाईँलाई विनम्रतापूर्वक निवेदन छ। जीवनलाई मैले कति बुझेँ कति बुझिनँ त्यो एउटा पाटो रह्यो। सक्दा निकै राम्रो काम गरेँ, नसक्दा केही पनि खराब काम नगर्ने भनेर मैले जीवनलाई लिएको। जीवन एकैपटक पाइन्छ, सबैको घडीहरूमा 24 घन्टा हुन्छ, तर यही समयलाई पनि खेलकुदभन्दा पनि बाहिर गएर समय खर्च गर्नुपर्छ भन्ने सपना थियो। खोटाङमा धेरै कविहरू हुनुहुन्छ, म त मनबाट बोल्ने मान्छे, किनकि म तपाईँलाई थाहा हुनुपर्छ म सुदन किराँतीको भाइ पनि हो।
म ढाँट्दिनँ, ढाँटेको कुरा थाहा हुन्छ। खोटाङमा धेरै कविहरू हुनुहुन्छ। म वाचन गर्न नजाने पनि, म लेखक नभए पनि म देखक र भोगक चाहिँ हो। म लेखक होइन तर देखक र भोगक हो। म कहिलेकाहीँ स्ट्याटस हाल्छु, साथीहरूले यसलाई चाहिँ अनलाइनमा हाल्नु न भन्नुहुन्छ, त्यो कति राम्रो छ कति राम्रो छैन म जान्दिनँ। यहाँ अनलाइनमा हाल्ने नै पत्रकारहरू आज हुनुहुन्छ, त्यो कति लेखेँ म जान्दिनँ। तर खोटाङमा साहित्यको पनि कार्यक्रम निरन्तर रूपमा हुनुपर्छ भन्ने मेरो यति मात्र हो। मैले अगाडि राखेरै मामा र दाइलाई भने खोटाङमा निरन्तर रूपमा साहित्य कार्यक्रम हुनुपर्छ भन्ने मात्र हो। आज मेरो मातृ पार्टीको र मेरो नेताहरू संयोगले हामीले अरूलाई पनि बोलाएको, फेरि हामीले माओवादी र एमालेलाई चाहिँ नबोलाएको होइन है, तर संयोगले दुईजना हाम्रो निमन्त्रणा स्वीकारेर आउनु भएको छ, दुई मेयर हुनुहुन्छ। विकास जहिले भन्ने एउटा आरोप छ, अगाडि ल्याउँछ राख्छ अनि गाली गर्छ, तर सत्य कुरा विकास बाटो मात्रै हो त, विकास भवन मात्रै हो त। धेरैवटा भवनहरू म यसो हेर्छु विद्यार्थीहरूमा छ, भवनहरू त बन्यो करोडौँ, तर विद्यार्थी चाहिँ छैन। होइन भने अध्यक्ष हाँसिरहनु भएको छ, विद्यार्थी छैन, भवन चाहिँ बनेको छ। बाटोहरू बन्यो, हिँड्ने मान्छे छैनन्। मेरो समीक्षाको विषय, मेरो बहसको विषय यो पनि हो। विकास सबै हुनुपर्छ, खेलकुद पनि हो, यो साहित्य पनि हो, कला पनि हो, गीत सङ्गीत पनि हो। हामीले तर विकासको शब्दलाई चाहिँ अलिकति खुम्च्यायौँ, त्यस अर्थमा विकासको परिभाषालाई फराकिलो बनाउनुपर्छ भन्ने मान्यता हो। यसो हुँदै गर्दाखेरि हामीलाई काठमाडौँको जत्रै, प्रज्ञाको भवन जत्रै, राष्ट्रिय सभाको भवन जत्रै भवन परेन। तर आदरणीय बिमला तिलुङजी आउनुहुन्छ, आदरणीय तीर्थराज भट्टराईजी हुनुहुन्छ, कविता वाचन गर्ने पनि सानो सानो भए पनि हल चाहिँ बनाइदिनु नि त, मेरो निवेदन छ। युवाहरूलाई छलफल र बहसका निम्ति भेटघाट हुने एउटा भवन चाहिँ बनाइदिनु नि त, के बिग्रिन्छ तपाईँहरूको? हामी रिसाउँदैन, जति राम्रो बनाइदिए पनि रिसाउँदैन। त्यसो हुनाले यो बहस पनि हो र तपाईँहरूको बोल्ने पालो पनि छ, कविता भन्ने पालो पनि छ। हामी तपाईँहरूलाई कविता नभनी र नबोली हामी जान दिँदैनौँ। यसो हुनाले यति पनि यहाँलाई निवेदन गरेँ। अर्को कुरा, म कहिलेकाहीँ अलि दुखेको बेला लेख्छु र दुखेको बेला सुन्छु। टाउको दुख्यो सिटामोल खाऊ, हड्डीको बिरामी भयो फलानालाई भेट, अनि मुटुको समस्या भयो भगवान कोइरालालाई भेट, मन र मस्तिष्क दुख्यो के गर्ने, म चाहिँ साहित्य सुन्छु। कुरा त्यति हो, कुरा त्यति हो। र म अब विषय प्रवेश गरेँ। अब म बढीमा 3 मिनट बोल्छु। यहाँ कैयौँ मेरो भौतिक जीवन, आज म 36-37 वर्षको भएँ होला, मेरो जीवन जतिकै साहित्य लेख्ने गुरुहरू हुनुहुन्छ। आदरणीय तुप्पा जसरा किराँतीजीले चाहिँ साहित्य लेख्नुभएको मेरो स्वर्गीय बाबुभन्दा अगाडिदेखि हो। मेरो बाबु 64 वर्ष बित्नुभयो वर्ष, त्योभन्दा अगाडिदेखि साहित्य लेख्नु भएको, यसलाई एक हिसाबको म दुस्साहस नै सम्झिन्छु। यहाँ मैले सङ्गीताजी देखिराखेको छु, मिल्छन् रिमा, त्यो मैले कति जाने कति बुझेँ। धेरै गजलकारहरूको नाम त म जान्दिनँ, तर यहाँ मर्दा पनि मलामी पाएन गरिबले, तिम्रो त जन्मदिनमा पनि यहाँ जुलुस निस्किन्छ भनेर मैले कुनै दिन सिकेँ। धेरै कुरा भन्दै गर्दाखेरि त्यो शब्दहरूले बोल्छ बोल्दैन, हाम्रो नेतृत्वले राज्यले सुन्छ सुन्दैन, तर मैले चाहिँ सुनेँ। मेरो चाहिँ मुटुमा पनि यसले झड्का हान्यो, मस्तिष्कमा अलिकति चेज खुलायो। यसो हुनाले साहित्यलाई यसरी बुझेको छु मैले। कहिलेकाहीँ गुलजारको सुन्छु, हँसता हुआ चेहरा जखम गहरा छुपाता है भन्छ। के हामीले जिन्दाबाद र मुर्दाबाद भन्दा पनि नसुनेको यो राज्यले, तर कहिलेकाहीँ सुन्दो रहेछ। तर कहिलेकाहीँ यसो सम्झिन्छु, बिपीलाई फर्काउनु त मिल्दैन, तर आज यो देशमा त बिपी पो हुनुहुन्थ्यो कि, भएको भए पो हुन्थ्यो कि जस्तो लाग्छ। तपाईँलाई लाग्न सक्छ यो काङ्ग्रेसको कार्यकर्ता भएर भनेको हो कि जस्तो लाग्न सक्छ, त्यसो होइन, मेरो विवेकले त्यही हराएको। र सकिहालेँ मैले। विकासको सम्बन्धमा मैले कुरा गर्दै गर्दाखेरि अस्ति एउटा गजल भेटेँ, सडक जब तुम आई हो गाउँ, जब सारा गाउँ सहर जा चुका था। दुईटा लाइनले कति धेरै चाहिँ बोल्दो रहेछ त। त्यसो हुनाले पनि मलाई साहित्य मन परेको हो। र अब कुनै समय, यहाँ कुनै समय म आफैले लेखेको नेपाली न्याय, निर्मला र नवराज भन्ने कविता वाचन गर्छु र बिदा हुन्छु। म खास मैले अघि पनि भने लेखक होइन, म लेखक र भोगक हुँ। यो विशेष गरी निर्मला पन्तको हत्याकाण्ड वरिपरि लेखेको र नवराज विकको हत्याको काण्डको वरिपरि लेखेको। र म जनजाति महासङ्घमा पनि अलिअलि कन्ट्रिब्युसन गर्छु, यायाखामा पनि अलिअलि कन्ट्रिब्युसन गर्छु, सोसियल इन्स्टिट्युसनमा गर्छु। यो सबै अनुभवको आधारमा लेखेको पनि यहाँहरूले यहाँ तिनवटा कुरा फ्युजन गरेर लेखेको छु र म प्रवेश गर्छु। एकै रातो रङको रगत, एकै रातो रङको रगत, उही गिलो मासु, उही साह्रो हड्डी, एकै प्राणले भरिएको सजीवतालाई ऱ्याङ्किङ गर्छ हिन्दू धर्म। पहुँच र हैसियत तौलिन्छ, पहुँच र हैसियत तौलिन्छ र व्यवहार गर्छ नेपाली समाज। छाला र क्षेत्र हेरेर न्याय र निर्णय दिन्छ सिंहदरबार। अनि समानुभूतिको भावना आभासमा किन नबन्नु त आम जनजाति र दलितहरू क्रिस्चियन? पण्डित र मन्दिरले छेकेपछि किन नछिर्नु त स्वागत गर्दै छिराइने होली चर्च? श्रमको आधारमा छुट्याएको तिम्रो वर्ग स्वयं परिभाषित गर्छ उच्च जातको रूपमा। तिम्रो नस्लको अहङ्कारले अमानवीय र घृणित हरकत गर्छौ मानवीयताहरूमाथि नै। सृष्टिलाई चलायमान बनाउने कर्मशील हातहरू, संसार श्रृङ्गार्ने सुन्दर शिल्पी कलाहरू, तिमीले दलित भनेर हेला गर्ने एक नस्ल तिम्रो नीच हरकतभन्दा धेरै उच्च छ। नस्ल मिलेर पनि वर्ग नमिल्ने, नस्ल मिलेर पनि वर्ग नमिल्ने गुमनाम छ निर्मला पन्तहरूको न्याय। नस्ल नमिल्ने, वर्ग पनि नमिल्ने नवराज विश्वकर्माहरूले के पाउला त न्याय? दूरको दुःख देखेर पनि नदेखे झैँ गर्ने अपराध, दूरको दुःख देखेर पनि नदेखे झैँ गर्ने अपराधीहरूलाई चिनेर पनि नचिने झैँ अभिनय गर्ने जलाइदेऊ अन्धो गृह मन्त्रालय, अविलम्ब राजीनामा देऊ चटके गृहमन्त्री, अन्यायलाई पर्दाफास गर्नै नसक्ने भत्काइदेऊ तिम्रो नेपाल प्रहरीको हेडक्वार्टर। धन्यवाद। र कार्यक्रम आयोजकको अनुभव अलिकति सकेर म बिदा हुन्छु। कार्यक्रम गर्ने सम्बन्धमा चाहिँ सबैको अलिअलि अलिअलि भूमिका बन्छ र अनि त्यो सहयोग बन्छ जस्तो लाग्छ। यहाँ हामीले आयोजकलाई अलिअलि गुनासो गरेको पनि सुनिराखेको छौँ। मलाई लाग्छ छोराछोरीको बिहे हुँदै गर्दा छोराको भन्दा चाहिँ छोरीको बिहे गर्न अलिकति अप्ठ्यारो। घर गाउँले सँगसँगै जन्तीपट्टि कसैले एउटा ढुङ्गा हानिदियो भने पनि सबै बाबुआमाले जिम्मा लिनुपर्छ। त्यस्तो पनि घरिघरि भएको हो कि जस्तो लागिरहेछ मलाई। हामीले सबै घडीमा 24 घन्टा हुँदाखेरि हामीले सकेसम्म खोटाङ आउनुभएको पाहुनाहरूको चित्त नदुखाउने, अनुहार हँसिलो नै बनाएर पठाउने भन्ने सोच र सपनाको साथ काम गरिराखेका छौँ। अलिकति ढिलो भएको छ, धेरै होइन, तर अलिअलि ढिलो हाम्रो कारणले भएको हो, अलिअलि चाहिँ तपाईँहरूको कारणले पनि भयो कि जस्तो लाग्छ। धेरै मान्छेहरू देख्दै गर्दाखेरि मैले तिनजना मान्छे मैले जीवनमा बिर्सँदैन। म चाहिँ विकास, अनुशासन, गतिशीलता, मित्रता, स्वच्छ प्रतिस्पर्धा, कुनै पनि काममा हुनुपर्ने नित्य निरन्तरता अनि चट्टानी प्रतिबद्धता, यो स्लोगनबाट आएको युवा हुँ। तिनजना मान्छेले कुर्सी छोडेनन्, ती मान्छेहरू हुन् सङ्गीता थापा, रिमा केसी र मिल्सन राई। उहाँहरूको लागि एकपटक तालीले सम्मान प्रकट गर्न हार्दिक अनुरोध छ। म त 14 वर्षमा स्वस्थानी पढेको मान्छे, अन्तिममा कोही भएन भने पनि मेरो पालामा चाहिँ ढालोलाई सुनाउनु, भित्तालाई सुनाउनु, नाङ्लोलाई सुनाउनु भन्ने पनि पढेको थिएँ। त्यही पो हो कि भन्दै थिएँ, तर हुनुहुन्छ, धन्यवाद छ। र कुनै पनि आयोजकको, मैले अघि पनि भने, सबैको मन र मस्तिष्क दुखाउने रहर हुँदैन, केही बाध्यताहरू हुन्छन् होला। हिजो भनेकै बेला धेरै पाहुनाहरूलाई मैले रिसिभ गर्न सकिनँ। फेरि पनि अहिले भोलि पनि बिदाई गर्ने बेलामा सबैको बिदाई गर्ने बेलामा नहुन सक्छु, मेरो आफ्नै बाध्यता छ। 6 गतेबाट राष्ट्रिय गायन प्रतियोगिता छ, 8 गतेदेखि 8, 9, 10 राष्ट्रिय कराते प्रतियोगिता छ। त्यसो हुनाले पनि मलाई कामको अलि बढी लोड छ, यो बुझिदिनुहुन्छ जस्तो लाग्छ। र यो हाम्रो एउटा सपना पुरा गर्नको निम्ति अहोरात्र सहआयोजक रूपमा खटिदिनु हुने आदरणीय भोगे नेप्लेज्यू, आदरणीय बम बानिया दाई लगायत व्यस्तताका बावजुद काठमाडौँबाट पाल्नुहुने आदरणीय कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राध्यापक डाक्टरज्यूहरू लगायत व्यस्तताका बावजुद यो कार्यक्रमलाई महत्त्व दिएर बेलुकैसम्म बसिदिनुहुन्छ जस्तो लाग्छ मेरो अपेक्षा। अहिलेसम्म त बसिदिनु भएको छ दुई मेयरहरू।
र विशेष गरी फेरि पनि तीनजना, म प्रष्ट भन्छु है, धेरै मान्छेले के भन्छ, कविहरू चाहिँ पैसा बिना चाहिँ पाइलै सार्दैनन्। त्यसो होइन। मिल्सन किराँती, रिमा केसी र सङ्गीता थापाहरूलाई हामीले 10 औँला जोडेर दुईटा कट्ठा पनि राखेनौँ। उहाँहरू सरल सहज रूपमा आइदिनु भएको छ खोटाङ्गीहरूलाई यो साहित्यिक माहौल निर्माणको निम्ति। सबैलाई धन्यवाद भन्छु र बिदा हुन्छु, ओझेल पर्छु। जय समग्र खोटाङको विश्वास। धन्यवाद।